के भन्नु,
हेलो तमन्ना, हामी कहाँ जाँदैछौँ?
हामी आज गोठो जाँदैछौँ।
आज के विशेष कार्यक्रम छ त नि?
आज चाहिँ उधौली उभौली हो, अनि गौरी पूजा गर्न जाँदैछौँ आज हामी।
हामी गोठमा गएर खाना पकाएर खाने कार्यक्रम गर्दैछौँ।
हजुर,
अनि सबैलाई welcome छ मेरो च्यानलमा भन्नु नि त।
welcome to the Sabita channel भनेर भन्नु।
होइन, welcome to lost girl channel भन न।
Welcome to the lost girl channel guys.
ल अहिले चाहिँ बिहानको 7 बज्दैछ अनि हामी चाहिँ जाँदैछौँ गोठमा।
Guys
आज चाहिँ बिहानको भ्यू यस्तो बबाल छ, क्लियर हिमाल। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। एउटा यहाँ टिकटक बनाइरहेछ। ल काकी चाहिँ रेडी भइसक्यो, काकीको वस्त्र सामान लिएर
यो गीत खतरा छ है।
हिँड्दै गर्दा हिँड्दै गर्दा तिमी हिँड्दै गर्दा ए बच्चा हिँड्दै गर्दा
तपाईँ माथि भन्नु है।
काकीको डोकोमा चाहिँ हामीलाई खाना पकाएर दिनको लागि खानेकुरा छ। पाल्कीमे हो के
कोरीमै
यस्तो लाजमाले टिकटक बनाउने रे।
देखाउनु न।
ल ल देखाउँदिनँ।
ए बिर्सिन्छ तपाईँले। Cut cut cut.
यहाँ हाल्नु, यहाँ हाल्नु, यहाँ
खै जान्छ उता जान्छ।
डोकोमा हाल्छ यहाँ
रक्सी बोकेर जानु
यहाँ ढाग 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 है ढाग ढाग ढागै ढाग के ढाग त्यो भाँडामा ढाक्न
के ढाक्ने कहाँ छ भाङ्रा?
भयो।
भयो भयो ल भयो। ल अब चाहिँ हामी जाँदैछौँ।
हिँड्दै गर्दा हिँड्दै गर,
जाने हिँड्दै गरेर आऊ त मम्मी गोठसम्म।
हिँड्दै गर्दा हिँड्दै गर।
जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ, मिठो मिठो चिया खाउँ।
गा
ल हामी चाहिँ अब लाग्यौँ। हाम्रो बाटो चाहिँ यस्तो छ।
हाम्रो बाटो।
तमन्ना त कति कति पछि गोठ जान लाग्यो नि।
तपाईँले अनि मेरो स्कुल तपाईँ पढ्न जानुभएको थिएन के?
तमन्ना त वर्षौँ पछि गोठ जाँदैछ क्या
यो चाहिँ एकदम सरासर झुट हो, झुट। तब पनि तपाईँ यो दिदी के भन्छ अरे, यो सबित्रा दिदी चाहिँ गाइस एक्सर्साइज के भन्छ डाइटिङको नाममा क्षमा,
दिदी। भ्लग बनाउँदै हिँडेको हामी त,
यो सबित्रा दिदी चाहिँ डाइटिङको नाममा ढाँट्दै यति यति खाँदै हिँड्दै होइन, 5 बजेदेखि केही पनि खान्न भन्दै खाएको खाइ गर्दै होइन, Dieting, oh my god dieting, खाएको खाइ गर्ने डाइटिङ हो क्या यो चाहिँ, खाएको खाइ गर्ने डाइटिङ।
खाएको खाइ गर्दै। ल अब चाहिँ हामी यहाँनिर पुगिसक्यौँ, बस पार्क जाँदैछौँ।
यता चाहिँ हामीले आउँछ है।
ल हामी चाहिँ भर्खर बस पार्क पुगिसक्यौँ। हामी बस पार्कमा चाहिँ यहाँनिर अब दालमोट किन्छौँ भनेर त दालमोट किन्ने पसलै बन्द रहेछ।
ल
ल ल दालमोट किन्ने पसलै बन्द रहेछ।
फर्क्यौँ,
हामी चाहिँ अब फर्किँदैछौँ। के गर्ने, माइलो बागन जाने उता?
थाहा छैन, सोधौँ पहिला। त्यो मम्मीलाई सोधौँ।
काकी पसलै बन्द रहेछ।
हजुर ल हामी चाहिँ बस पार्क पुगिसक्यौँ। बस पार्कमा चाहिँ यस्तो छ। हामी चाहिँ बस पार्कमा यहाँ पसल पनि थियो, बन्द छ। यहाँ गोलभेडा पाइन्छ साउजी।
साउजी त होइन, हामी कामदार हो।
पसल बेचेपछि साउजी भयो नि। ल गोलभेडा हाल्दैन त आधी किलो जति।
के हो र तपाईँको युट्युबको नाम?
तिम्रो मोबाइलबाट सब्सक्राइब गरे होइन हौ? खै ल्याउ त, म गरिदिन्छु।
ल
यहाँ चाहिँ कोसेली घर घान्द्रुक हो। यो घान्द्रुकको फेमस पसल हो।
ल
यहाँ चाहिँ टनाटन मान्छेहरू आउँछन्। धन्यवाद।
सावित्री
यहाँ चाहिँ जे पनि पाउँछ। घान्द्रुकको स्पेसल भनेको चाहिँ यो ढकाई हो। ढकाईको गुन्द्रुक हजुरहरूलाई मनपर्छ भनेदेखि कोसेली घरबाट लिएर जानुहोला। अनि यो चाहिँ के रक्सी हो र होइन?
लोकल रक्सी हो नि।
हो? ए यो त लोकल रक्सी रहेछ, प्योर कोदोको लोकल रक्सी। यो लोकल सिमी, यो लोकल केराउ, यो लोकल दाल, यो लोकल पिठो। ओ यो त कोदोको पिठो रहेछ। यो चाहिँ झिडो खाने भए कोदोको पिठो पनि छ हजुरहरूलाई। यो चाहिँ के फापरको पिठो रे। यहाँ चाहिँ यस्तो राम्रो गलैँचा पाइन्छ, घान्द्रुक लेखेको, आफ्नै भेडाले बनाएको होइन, घान्द्रुक लेखेको। कसैलाई गिफ्ट दिनु छ भने यस्तो लिएर जानु होला हजुरहरूले। अनि यो चाहिँ के हो त नि? ओ सिस्नुको पाउडर पनि पाइन्छ यहाँनिर विशेष। यो त मैले फर्स्ट टाइम देखेँ होइन।
हेर्नु उहाँ घान्द्रुकको फोटो भएको बोतल बोतल
खै यहाँ घान्द्रुकको फोटो भएको बोतल पनि पाइन्छ। कसैले मलाई पनि यस्तै गिफ्ट दिए पनि हुन्थ्यो नि त। के गर्नु, यो भाइले मलाई गिफ्ट दिए नि हुन्थ्यो नि घान्द्रुकको बोतल।
मैले त्यो प्यारो पैसा
खै गोलबाट हाल्दैन हौ।
ए कान्छी गोब्रो हाल्नु।
यहाँ चाहिँ हरेक तरिकाको आइटमहरू पाइन्छ यो बसमा। आधी किलो भए त पुग्ला नि होइन पैसा। ऊ दालमुट लिएर आउँछ तिमी त्यो माइलो बागानमा गएर न 100 रुपियाँ लिएर
जान्नु जान्नु जान्नु।
ऊ त्यो उसकोमा पनि छ होला कि, बेलुका फर्किँदाखेरि खाउँला नि भने। यहाँको बिएस स्टोर चाहिँ बन्द रहेछ, कति बजी खुल्दो रहेछ भने
Hello everyone, this is gorilla है। हामीले फाइनली घान्द्रुकमा गोरिल्ला भेटिसक्यो।
0.5 मा बनायो।
वाइडै त हो नि, wide angle. Hello
के हो
Sabitra SK,
ऊ त्यो भाइले नि मलाई सब्सक्राइब गरे।
हेलो SK,
धन्यवाद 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 धन्यवाद।
SK,
उता देखा, उता हिमाल देखाऊ, हिमाल देखाऊ के, हिमाल देखाऊ, हिमाल देखाऊ।
hello SK. होइन म एसकेलाई देखाउने। ओए गफाडी
कता तिमी?
गफाडी, ए आज हाँस्छ।
हामी चाहिँ स्कुल छेउमा आइपुग्यौँ।
अहिले चाहिँ हामी बस पार्कमै छौँ। हामी एउटा दुइटा टिकटक बनाएर निस्किँदैछौँ। गोलभेडा आधी किलो पनि किन्यौँ।
अलि सिधा अलि सिधा अलि सिधा। ल भयो,
बस पार्कमा चाहिँ अहिले यहाँनिर गाडीहरू हजुरहरूले धेरै देख्न सक्नुहुन्न, किनभनेदेखि
बाटो बन्द भएको
कहाँको बाटो बन्द भएको तमन्ना?
कला भेट्न।
कलाभिरको बाटो बन्दै गरेको कारणले हजुरहरू चाहिँ अब बस पार्कसम्म आउन सक्नुहुन्न होइन।
हजुर,
अब मान्छेहरू घान्द्रुक आउनु पर्यो भने कसरी आउनु पर्यो?
अब आधी घन्टा हिँडेर आउनु पऱ्यो नि त होइन। विकास डाँडाबाट
कुन बाटो आउनु पर्यो? राइट, हजुरहरूले सुन्दै हुनुहुन्छ। हजुरहरू चाहिँ आउनुभयो भने अब विकासे डाँडाको बाटो आउनुपर्छ।
हिँड्न सक्नेलाई आधी घन्टा त लाउँदैन।
त्यसलाई चाहिँ हिँड्न सक्नेलाई आधी घन्टा लाउँदैन, 20 मिनट जति लाउँछ। हिँड्न नसक्नेलाई चाहिँ आधी घन्टा लाउँछ।
20 मिनट
यहाँ चाहिँ मेश्रम स्कुल छ, यहाँ तमन्ना पढ्छिन्, ठुलो चौर छ। अनि यो चाहिँ घान्द्रुक भयो हाम्रो। घान्द्रुक गाउँ त होइन, यो त बजारै जस्तो छ, यस्तो छ कि बजार जस्तो, घरै घर छ, बजार त हो नि है, घरै घर पसलै पसल।
गाउँ हो गाउँ, अहिले फेरि बजार घरै घर नत्र सिक्लेस पनि बजार त हो नि भयो त।
यहाँनिर अहिले बाटो बन्द नभएको यहाँ गाडी राख्ने ठाउँ पाइँदैन थियो। अहिले चाहिँ यहाँनिर गाडी खाली छ।
नत्र सिक्लेस पनि बजार हो र, सिक्लेस पनि बजार हो र।
सिक्लेसैको बजारैमा, घान्द्रुकको बजारैमा भनेर नाम राख्दै हुन्छ कि मान्छेहरू बजारमा भन्दा धेरै यहाँ छ।
छैन है, छैन।
अब चाहिँ हामी गोठतिर लाग्दैछौँ। मान्छेहरूलाई पाहुना नआएर झ्याउलाई चाहिँ यति गार्दाको म त्यस्तो राखेको छु।
मर्निङ दाई।
आज छुट्टी रहेछ।
अँ छुट्टी हो आज। अँ गोठतिर जानु।
Miss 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 morning miss miss miss.
Morning morning. यस्तो राम्रो
अरे म त तर्सेँ। मिस
हाम्रो चाहिँ यस्तो छ बाटो अब।
हिजो होइन कविता हुरे के के भन्दैछ होइन, के भन्छ चाहिँ भूतको बारेमा के भन्दैछ कि है, डराउने कुरा गर्दाखेरि होइन पछाडि ढोकामा भएको होइन कालो कति ठुलो कुकुर आएको कि हिजो, त्यस्तो डराउने कुरा गर्दा गर्दा।
त्यही यस्तो क्लियर छ तर अहिले त घान्द्रुक आउनुलाई अलिकति असहज चाहिँ भएको छ पक्कै पनि, तर पछिको लागि राम्रोको लागि बाटो बनाउनु जरुरी पनि छ, त्यही भएर बाटो बन्द छ।
अझै त्यो खोलाको भिरको अहिले तर चाहिँ राम्रो छ बाटो त। त्यो किम्ची जस्तै, त्यो सिउरी किम्ची जस्तै त्यो छ नि पिच बाटो हो, त्यस्तै बनाएको थियो नि। कति आनन्दसँग आउँछ होला मान्छेहरू। तर एडभेन्चर भनेको एडभेन्चर हो है।
सजिलो गरी जे प्राप्त हुन्छ नि त्यसको मिठास हुँदैन क्या।
अनि
सजिलै गरी पुग्ने ठाउँमा त रमाइलो पनि हुँदैन नि।
गाह्रो गरे के भन्छ राम्रोसँग त्यो जस्तै बाटोमा केही भयो भने अनि होइन हाम्रो गाउँको जस्तै बाटोमा अनि हामी ट्रिप जाँदाखेरि यस्तो भएको थियो भनेर सम्झिनु पर्छ नि त।
सम्झिन्छ बाटो त यस्तो थियो, हामी यसरी पुग्यो।
अनि यस्तो राम्रो भ्यू देख्यो भनेर भन्नु।
पछि मान्छेलाई सुनाउँदा पनि त ओहो सुन्न मन लाग्ने जस्तो होस् न होइन।
तर हिमाल चाहिँ बब्बाल देखिन्छ क्या।
हिमाल चाहिँ बब्बालै देखेको कि अहिले त, तर
अनि त्यो के भन्छ अरे घाम जाने बेलामा
यति हिमालले गर्दा यो घान्द्रुक गाउँ यति चर्चामा आयो नि, विदेश देश विदेश सबैले।
हो यो चाहिँ। अनि त्यो घामको के भन्छ अरे लास्टमा जान्छ नि घाम जान्छ नि बेलुका हुने बेलामा।
आयो यतै घुम्दै चिया खानुभयो? अँ तल हिँडेको, आज बिदा थियो अनि। संस्कार होटेल।
के भन्छ अरे त्यो होइन राति हुँदाखेरि अनि राति हुन लाग्दाखेरि घाम डुब्छ नि त, अनि त्यतिखेर नि ट्याक्कै हिमालमा घाम पर्छ क्या, अनि यस्तो बब्बाल भ्यू देखिन्छ नि।
अँ सुनको टुक्रा जस्तो देखिन्छ नि।
के लास्ट राम्रो देखिन्छ क्या। अस्ति नै गएको थियो नि यहाँ त्यो हजुरहरूले सुन्नुभएको छ होला झलीको भन्ने गीत यहाँ
झलीको गीतहरू चाहिँ सुटिङ गरेको ठाउँ चाहिँ यही हो है।
यो चौतारीमा चाहिँ गोठ बनाएर यहाँ चाहिँ भिडियो बनाएको थियो।
यही चौतारी। यहाँनिर भिडियो बनाएको थियो।
ऊ त्यो म अलिक पर गएपछि त्यहाँ चौर पनि देखाइदिन्छु, चौरमा गएर नाचेको
अँ अहिले जुन के अरे कसको रे त्यो झलीको गीत,
है त्यो। अनि हामी
अर्जुन सापकोटाको झलीको भन्ने गीत चाहिँ यहाँनिर पनि सुटिङ भएको थियो क्या।
ए यहाँ ध्वजा सजा यसरी भएको थियो।
यहाँ ध्वजाहरू सजाहरू राखेर अनि ऊ यो चौरमा हो क्या है, ऊ त्यो चौरमा नाचेको थियो क्या।
हो त्यो चौरमा नाचेको थियो कि झलीको भन्दै त्यो। अनि के भन्छ हामी चौर थियो नि सविता दिदी त्यो ठुलो ढुङ्गामा, हो त्यहाँ बसेर पनि बनाएको थियो भिडियो त्यो ठुलो ढुङ्गामा।
अँ ठुलो ढुङ्गा, हामीले टिकटक बनाएको ढुङ्गामा पनि बनाएको थियो कि। झलीको गीत चाहिँ एकदमै प्रख्यात भएको छ घान्द्रुक गाउँमा आएर बनाएको।
झन् झलीको गीतले चाहिँ घान्द्रुकलाई प्रख्यात बनाएको छ।
अँ झन् झलीको गीतले झन् बढी पर्यटकहरूलाई चाहिँ घान्द्रुकप्रति चाहिँ आकर्षित गरेछ।
ऊ त्यो ढुङ्गामा होइन,
यहाँनिर हो क्या, यही हो चौर चाहिँ।
ऊ त्यो चौरमा नाचेको।
यही चौरमा हो त्यो झलीको सम्पूर्ण गीतहरूको जुन डान्स स्टेपहरू भएको थियो, यही चौर हो।
अनि यहाँ चाहिँ अर्को के भन्छ अरे हङकङ आइडी भन्ने पनि फिल्म सुटिङ हुँदैछ
अँ हङकङ आइडी भन्ने पनि
अहिले चाहिँ। यो छ नि सरस्वती
हङकङमा बस्ने गुरुङ यहीँको मान्छेले चाहिँ बनाएको होला।
लक्ष्मण गुरुङले लक्ष्मण बाबु घरमा भएको कि त्यो चाहिँ एकदम राम्रो सुटिङ छ हौ।
ए
हाम्रो स्कुलमा पनि सुटिङ गर्न आउनुभएको।
हङकङ आइडीले, हङकङ आइडीवाला दाइले नै बनाउनु लगाएको नि हङकङ आइडी त गीत।
अनि यहाँ तिनवटा सुटिङ भइसक्यो कि के भन्छ नि यहाँ घान्द्रुकमा होइन मङ्सिर महिनाभित्र के न त सुटिङ त धेरै भएको छ, मङ्सिर महिनाभित्र तिनवटा सुटिङ भइसक्यो।
तिमीलाई त प्राउड फिल हुन्छ होला नि घान्द्रुकमा जन्मेर होइन?
खै
घान्द्रुककी नानी भनेर चिनिन्छन् यिनी सानी।
यही ग्राउन्डमा हो गाइस झलीको डान्स गरेको होइन।
यही गाउँ ग्राउन्ड हो। अनि ऊ त्यो ढुङ्गामा नि गरेको थियो।
त्यो ढुङ्गामा चाहिँ बसेर गीत गाएको एक्टिङ
यही चौरमा भाङ्रा लगाएर, बुट लगाएर, लुङ्गी लगाएर अर्जुन सापकोटाको गीत चाहिँ भाइरल भयो, ट्रेन्डिङमै छ नि अहिले त,
लुङ्गी लगाएर अहिले पनि ट्रेनिङमै छ।
ट्रेन्डिङ यही चौर हो। ल हेर्न सक्नुहुन्छ।
ए घर सबैले तपाईँ म घर जानु यही बनाउनु छ अरे
ल हामी पनि अहिले झलीकोमा यही ठाउँमा टिकटक बनाइदिन्छौँ है। ओ अहिले बनाऊँ न।
घाम आएछ नि त है। हामी चाहिँ अब
बाई बाई। अब हामी चाहिँ यहाँनिर झलीको गीतमा एउटा टिकटक बनाएर जान्छौँ। झलीको गीत जस्तै हाम्रो टिकटक पनि भाइरल हुन्छ है भनेर आशा गरौँ। हामीले चाहिँ अब झलीको भन्ने गीतमा टिकटक बनाएर यो ठाउँबाट बिदा हुँदैछौँ। कतातिर तमन्ना?
अब गोठातिर अब हामीलाई गाई खानु पऱ्यो।
गोठातिर। अब हामीले गाली खान्छौँ गोठमा। बाटोबाटै हरायो दुईटा केटी भन्दै बस्यो होला। हामीलाई चाहिँ फेरि टिकटक र भिडियो बनाउन पाएपछि केही पनि चाहिँदैन।
हामी बिहानदेखि केही पनि खाएको छैन, त्यही पनि हामी
बिहानदेखि केही पनि खाएको छैन, एक कप चिया
मैले त खाएन है,
मैले त खाएँ, एक कप चिया र एउटा पाउरोटी।
मैले त खाइनँ।
तिमी त खान्नौ नि त। हाम्रो तमन्नालाई चाहिँ चटपटी चटपटी छिन् अलिकति, त्यही भएर तिखा तिखा चिज खान मनपर्छ, गुलियो गुलियो चिज खाँदिनन्। उसलाई चटपटे, अमिलो, पिरो तरकारी सरकारी चट्टचुट्ट भए चाहिँ खान्छन्। अनि हामी जस्तो चिया खान्नन्, पाउरोटी साउरोटी खान्नन्, गाह्रो छ तमन्नालाई खुवाउनलाई। करेन्ट चाउचाउ भयो भने चाहिँ। यो चाहिँ घान्द्रुक आउने माथि जाने रोड हो, माथि घान्द्रुक भयो। अनि हामी चाहिँ यहाँबाट छिरेर जानुपर्छ गोठ जानलाई चाहिँ, होइन त तमन्ना?
हजुर खान्छु।
हजुर किन बोल्ने त नि तपाईँ नचिन्ने मान्छेलाई? उता एउटा नचिन्ने मान्छे छ,
को हो को हामी
को हो को चिनेन चिनेन। अनि यहाँ छ ऊ त्यो हो तलको गोठ चाहिँ हाम्रो।
तिलो दाइको घर हो भनेको।
यो चाहिँ तिले दाईको घर हो। यो गोठ यहाँ रोडबाट नजिकै छ गोठ त, यहीँनिर हो।
उहाँ चाहिँ खतरा डान्सिङ गर्नुहुन्छ है। चिप्लेर लोट्नुमा
तिले दाई चाहिँ रक्सी खाएपछि खतरा डान्सर हो।
नि पाउन सकेर खतरा डान्स गर्छ।
गोठ चाहिँ नजिकै छ रोडबाट, अलिकतिको दुरीमै छ। बिस्तारै चिप्लो रहेछ यहाँ, धन्य लडेन त मन। लडेको भए त मैले कन्टेन्ट पाउँथेँ नि त। ओहो तमन्ना बुनु लडेको भिडियो भनेर भाइरल हुन्थ्यो नि त फेरि।
अन्त पाखुरालाई हाँसो इमोजी पठायो।
त्यहाँ छ।
अम्मो तपाईँ लडेको भए यहाँ सबिता के भन्छ अरे दिदी लडेको अवस्थाले यहाँ स्विमिङ पुल खेल्ने ठाउँ भएको छ भनेर भन्थेँ म।
हँसाउँछ,
यहाँ सबिता हेर्नु सक्नुहुन्छ गाई, सबिता दिदी धेरै हिँडेको कारणले, धेरै मोटो वजन भएको कारणले, यहाँ मोटो भएको कारणले यहाँ भाँसी पनि सक्यो सबिता दिदीको कारणले, यो दिदीको कारणले।
कडा हँसाइदिन्छन् फेरि यो सानी तमन्ना बुनु चाहिँ।
के अरे
ऐ औ झली।
दिदी के अरे च्यापो त च्यापो गर्दै नाचेको कस्ता दिदी तपाईँ?
अर्काले पकाउँदैन, हाम्रो काकी मैयाले पकाउनुहुन्छ। काकी मैया।
यहाँ कोदोबारी भएको भए म सबैजना अलजालो लोटाइदिन्थेँ, तर म त्यस्तो गर्दिनँ। गफ हाल्नु नपचाउनु। ऊ हेर्नु नि हाम्रो जाउँ
जौबारीमा चाहिँ हाम्रो तोरीबारी छ।
ए
हो के, जौभित्र तोरी छ क्या, तोरीको फुल जस्तो।
अब त चौबारीमा गएर टिकटक बनाउने अनि सर्प सुल्लाएर टोक्नु जाने। के अरे च्यापो होइन होइन।
मायाको डोरी। ल हामी चाहिँ अब गोठ आइपुग्यौँ। 2 मिनटको दुरीमा रहेछ नि गोठ त हाम्रो। त्यहाँ बस पार्क उहाँबाट के रोडबाट आयो।
के पाक्यो? हामी पाहुना आयो।
चिया पाक्दैछु, चिया हजुर चिया। हाम्रो होटलमा आए पाहुनाहरू, अब चिया बनाएर खाइदिने हो।
ए यहाँ चाहिँ यस्तो छ काकीको बन्दोबस्त फेरि।
नदेखाइ कि यता नदेखाइ त, यता नदेखाइ त,
ए यहाँनिर चाहिँ मकै छ।
एक्सक्युज मी, यहाँ चाहिँ म सुत्छु गाइस।
यता नदेखाइ त।
होइन होइन, यो बाङ्गो बाङ्गो क्यामेरा यस्तो यो ब्ल्यान्ड भइसक्यो क्यामेरा।
साउनीले हामीलाई के पकाएर दिने?
कस्तो कस्तो मान्छे भेट्छु कि साइलो मैले त। ए आफ्नो माल त ल्याउन आइज भने त जाने हो नि होइन, कि मान्छे पठाउने हो कि आफू नभ्याए।
कता हिँड्नुभयो त?
ओहो
सावित्री
हजुर हल्ला दाई,
सुभाष दाइ बोलाउ न।
सुखबहादुर दाई नमस्ते हजुर।
नमस्ते, चिन्न सकिनँ मैले त।
ब्याङ्कको स्टप
बात।
ए ब्याङ्कको, ओहो त्यसमा त झन् नजिकै मान्छेहरू, यस्तो धनी मान्छेहरू कस्तो नचिनेको मैले।
लसुन
हो बस
त्यो के अरे प्याज रोप्न भ्याएन हजुरले?
कहाँ भ्याउने?
ए बिजी मान्छे।
कहाँ पऱ्यो नानी घर?
काठमाडौँ
रामेछाप।
रामेछाप। रामेछाप त टाढा हो त।
होइन,
यहाँ
यस्तो
काठमाडौँको घर।
काकीको यहाँ चुलो।
ब्याङ्कको मान्छे त चिन्जान गर्नु पाउने त, यहाँ पैसा दिनै चाहिएको छ, के गर्नु?
बासीको भन्थ्यो अरे, खै के हो के हो त? त्यो उसले धर्मको बुढीले ल्याएको बासी छ भन्थ्यो अरे, बासी न बासीको होला, बासी थियो।
बासै थियो यहीँ।
आज त ब्याङ्क पनि छुट्टी हो।
छुट्टी हो
छुट्टी
त्यो भएर बाख्रालाई आइज तल जा लिएर
ए हो नि त, ठिकै हो नि त। कहिले कहिले त यस्तो कति कुर्सीमा मात्रै बस्ने, यस्तो झोला पनि बस्नुपर्छ कहिले कहिले त।
यो।
आउँछ बिचरा छुट्टीमा त।
आउँछु म छुट्टीमा।
तालिम गर्नुपर्छ कि नानी।
ल गाइस, हामी चाहिँ फाइनली गोठमा आइसक्यौँ होइन सविता दिदी?
यस
अब हामी चाहिँ पूजा गरेको हेर्न जाँदैछौँ। यो चाहिँ हाम्रो बारी हो, यहाँबाट चाहिँ यो लसुन सबिता दिदी चाहिँ होइन गाइस, ऊ त्यो डाँडा छ नि त्यो बिचको त्यो डाँडाबाट के अरे कहाँ जाँदाखेरि हेरेको तपाईँले?
यहाँ लसुनबारी पनि देखाइदियो। साँचो कति फलेछ। ऊ त्यो के अरे फरेस्ट क्याम्प जाँदाखेरि
बेस क्याम्प जाँदाखेरि, फरेस्ट क्याम्प जाँदाखेरि त्यहाँ त्यो डाँडाबाट हेरेर बस्नुभएको छ सबिता दिदीले। जानु पूजा गरेको छिटो हेर्न गाइस। यहाँ पनि, यहाँ त उखु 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 पनि छ। अब यो चाहिँ हाम्रो भैँसी गोठो गाइस, त्यो चाहिँ बस्ने गोठो, बस्ने मान्छे बस्ने गोठो, घर भनौँ गोठ भनौँ, नो प्रब्लम।
हामी चाहिँ आज भाले काट्न गइरहेछौँ। अनि भाले काटेर भालेको मासुसँग ढिँडो खान गइरहेछौँ होइन?
हो हो, कहाँ गयो बाबाहरू, कहाँ जानुभयो? यो चाहिँ हाम्रो अर्ग्यानिक पुल हो गाइस, यो चाहिँ
Handmade
यस
organic food, handmade food.
हेर्नु त डराएर
ओहो हाम्रो बछुरा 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 कति राम्रो
तपाईँको पछाडि कस्तो राम्रो छ हेर्नु। यो सेम सबिता दिदीको जस्तै छ।
त्यो लोडलाई
सबिता दिदी तल उल्टेलाई हेर्नु त गाइस, यस्तो राम्रो छ यो।
नर्दैन।
यो भैँसी हो गाइस, हजुरहरूले चिन्नुहुन्न होला। यो भैँसी हो गाइस, अब यो भैँसी हो गाइस, तपाईँहरूले चिन्नुहुन्न होला यो को हो। यो पनि भैँसी नै, सेतो भैँसी। हेर्नु अनुहार हेर्नु सेम त्यस्तै। यो चाहिँ आगो हो, तपाईँहरूले चिन्नुहुन्न होला। यो पनि भैँसी नै हो गाइस।
यो तातो हुन्छ भनेर आगो बालिराख्नु भएको काका, भैँसीलाई तातो हुन्छ भनेर काकाले चाहिँ आगो बाल्नु।
आउनु उ त्यो उहाँ जाऊँ न। यो पनि भैँसी नै हो गाइस, तपाईँहरूले चिन्नुहुन्न होला। यहाँ हुनुहुन्छ हाम्रो हल्दार दाइ होइन, यी सबिता दिदी। यहाँ यसको दाँत हेरौँ न गाइस, यहीँ गर न। ओ सबिता दिदी आउनु न यहाँ, आउनु। यहाँ चाहिँ चारवटा, पाँचवटा, सातवटा सबिता दिदी बोलायो। यहीँ गर न, यसको दाँत हेरौँ न, यहीँ गर सबिता दिदी। यसको चाहिँ यहाँ बिहा भयो। कोसँग बिहा भयो? तपाईँसँग? यहाँ अर्को हुनुहुन्छ अब
कति किलो छ यो?
यहाँ अर्को पाडापाडी हुनुहुन्छ। यहीँ गर्नु
3 किलो छ है।
कस्तो राम्रो छ क्या। अर्को देखाइदिउँ न। हेलो
जुत्ता गोबरै गोबर।
सबिता दिदी त हेर्नु म।
गोबर चाहिँ मात्रै।
यो भैँसी हो गाइस, हजुरहरूले चिन्नुहुन्न होला। यो को हो?
त्यो चामल झऱ्यो हुन्छ, यो कागजमा राखेर टिको गर्नुपर्ने होला नि।
यो नि भैँसी नै हो। यो चाहिँ हाम्रो त्यसरी पूजा गर्दो रहेछ, मैले त देखेको पनि थिएन।
अस्ति छ अरे चामल त्यहाँ ढेँडो हुन्छ, अब केमा गर्छ टिको अरे त्यो ढेँडो त के गर्ने, चामल त यति यति गरेर हुन्छ।
त्यो त पात ल्याउला नि।
दिन्न।
चाहिँ यो
त्यहाँ चाहिँ गाइस यसरी ढुङ्गामा पूजा गर्नु हुँदो रहेछ
अँ धोए
हो
हो। यसरी ध्वजा राख्ने।
खुट्टो हात
ल नि त। अँ
यहाँ चाहिँ भाले छ,
पात ल्याउनु पर्ने एउटा टिको गर्ने छ अरे। ल यो त्यो मान्छे ल्याएर आउँछ पात।
हजुरहरूले चिन्नुहुन्न होला।
ल
अँ त्यहाँ राख।
उफ्रै गर्छ, उफ्रै भन्छ छिटो गर्छ कि।
अँ
कति राम्रो हो। अच्छा भाले हो गाइस, तपाईँहरूले चिन्नुहुन्न होला।
ल हेर्छ।
हेर्दै हेर्दैन यो आएको कस्तो हेरेको धेरै आँखाले। अबे ओइ म यता हेर्न। हिजो चाहिँ अन्नपूर्ण हिमालमा
के यो खै के हो?
भइहाल्यो।
अब चाहिँ यसको यहाँ मन धारण हुन्छ।
गोरुको छ क्या।
मन धारण यो मरिच हामीले मन धारण गर्ने यसको।
बन्द गरेर फेरि खोल।
Oh my god guys,
यो अब टाउको छैन, त्यहाँ टाउको राख्छ त्यहाँ एकछिन।
चिन्नु छैन, काट्दैन। यहाँ घाँटीमा समातेर ऊ त लैजाऊ।
होइन तिनीहरू सबैले हेरेको के हेरेको
किलो लाँदा नि हो।
कसरी हेरेको?
तिमीहरूले के हेरेको, कसरी
ओके
पानी तताउ भन है नानी मम्मीलाई।
क्यामेरामा कसरी हेरेको। ल योले पनि हेरेछ। आठार मेरो पोलो भाइ आओ छेउ बसेको त।
जाउँ।
ल ल, पानी अलिकति दुई मानाजले पानी खलखल गर्नु।
हुन्छ।
ल गाइस, हजुरहरूले देख्नु के पूजा रे, के पूजा भन्छ
के पूजा यो हल दादा?
यो गोठ पूजा हो।
गोठ पूजा अरे।
है?
ए गोठ पूजा,
डेढो पूजा।
दारू पूजा,
गोडुन पूजा अरे, गोडुन है। उदौलीको के? ए आज उदौलीको
उदौली पूजा चाहिँ यसरी गर्दो रहेछ गाइस। हजुरहरूले देख्नुभयो होला गाइस। मलाई कस्तो देख्यो?
गोबरै सबै।
गोठमा आइसक्यो त गोबर त हुनु भयो नि भाइ, कस्तो कुरा गर्नु हो। ल हुन्छ म
किन उतै राख, उतै राख्दैन ए हुन्न।
अहिले भैँसीसँग होइन के साँच्चै तिमी दिसाकै हो र भनेर भिडियो बनाउने है त गीतमा एउटा मान्छेले हाल्छ किन भैँसीले कसरी घुरेर हेर्छ कि, अनि के साँच्चै तिमी दिसाकै हो र भन्दै
मान्छेहरू भाइरल हुन जे नि गरिदिन्छ।
अनि हामी भाइरल हुन्छ नि त, भाइरल। डाटा छ तपाईँसँग?
यस्तो छ लसुनबारी। यो सागबारीमा म हार्भेस्टिङ गर्दैछु अब।
2 लिटर नि,
साग टिप्ने हो।
2 लिटर। गाइस यहाँ चाहिँ हाम्रो सबिता दिदीले चाहिँ
किचनको ढोको सको बुम पारेर फोरेको त के गर्ने फोरेको होला नि।
मासु पोल्दै हुनुहुन्छ, चिकन। यसलाई चाहिँ चिकन भन्छ गाइस। यो चाहिँ भाले हो है गाइस, भाले लोकल
त्यो तेरो छोराको काम र असमको काम त होला नि।
हेर्दै स्कुल गएको त हिजो त
कुखुरा, लोकल कुखुरा।
हो र कसले फोटो नि
दिउँसो फोरेका क्या, यो तिनटा मिल्यो होला नि क्या नि, त्यो उताको एउटी, त्यो त्यहाँको दुईटा।
हेलो गाइस, टिका।
काम छैन त्यो त्यो छोरी र त्यो तेरो छोरी त्यो सबिन छोरी यिनीहरू काम छैन है यिनीहरू।
यो त दनक भेटेछु म तल अहिले,
यो चिज तल राखेको छु नि।
यो चाहिँ हो चिकन मिल्क।
यो त दनक भेटेछु क्या म तल।
यो चाहिँ हाम्रो मिल्क रहेको छ गाइस,
चिज
यहाँनिर लोकल चिया देखाइदियो न, लोकल चिया।
ए अस्ति यो लगाइदिन्छु
लोकल दुधको लोकल चिया।
यो दुध देखाउँदा होइन, लोकल दुध यस्तो हुन्छ, यस्तो बाक्लो हुन्छ। तपाईँहरूको यस्तो बाक्लो दुध देख्नु
म धेरै
तपाईँहरूकोतिर त पातलो हुन्छ होला,
त्यो बाक्लो दुध हुन्छ।
ल
के
हाम्रो यहाँ त्यति बस्नुभएको ढङ्ग हुन त ठिकै त हो।
पिचिले क्या
पछि होला नि
ल ल ठुलो लाग्यो भने त्यहाँबाट यसो वाइट त्यहाँ जोडेर त्यहाँबाट खिच्ने त्यो सुफाइसम्म हेऱ्यो राँगो त्यहाँ पारेको
राँगाले
अब हुने भइगएन।
Chicken wing, chicken wing,
यता आइदेखि काकाले पढ्छ यता आएर तिमी
भएन, राँगो त खोज्दै हो तर
chicken wing, chicken wing.
काकाले पढ्छ कि राम्रो छ यता आऊ त अप्ठ्यारो भयो त्यसलाई।
राँगो सकेन।
तमन्ना भयो ल।
चिया खाम हामी, चिया हामी चिया
सम्म।
यो हाम्रो काकी।
खाम।
ल हेलो गाइज, हामी चाहिँ आज हाम्रो बारीमा तरकारी टिप्दैछौँ। हाम्रो बारीले के के दिन्छ हेरौँ है त। कम हाम्रो चाहिँ यहाँ बारी यति धेरै ठुलो छ। अनि यो बारीमा चाहिँ हामीले के के पाउँछौँ अब हामीले हेर्छौँ।
आउन सक्नुहुन्छ तपाईँ।
ल पहिला चाहिँ हामी पिरो न पिरो तमन्ना जस्तो खोर्सानी टिप्छौँ।
सेम तपाईँ र म जस्तै भन्नु।
ओ my God, यस्तो राम्रो खोर्सानी छ यहाँनिर।
ग्रिन कलरको मात्र टिपम।
धेरै नटिपौँ ल, भयो यति भए त पुग्यो। ल अब साग टिपौँ।
उखु टिप्नु न।
उखु त टिप्न सक्दैन, साग टिप्ने। अब सागको चाहिँ ठुलो ठुलो पत्ताहरू यसरी यस्तो गर्ने अनि टिप्ने, यस्तो गर्ने। उही कति ठुलो हो यो। दुई तिन पत्ताले नै हाम्रो छाक पुग्ला जस्तो नि। ल
ए त यो भाँडै भरियो।
गाजर त हाम्रो फलेको जस्तो त लागेन, नटिपौँ नि।
हेरौँ न एकचोटि।
फलेन फलेन, यी सानो छ क्या।
धनियाँ मुला टिप्नु हो त।
मुला टिपौँ है त। कुन चाहिँ टिप्ने त नि, कुन चाहिँ अलि धेरै भयो, दुई तिनवटा भएको ठाउँको एउटा टिप्ने होला नि।
उतो उतो उतो।
यो ठुलो रहेछ, टिपिदिउँ।
हुन्छ
मुलाको पात चाहिँ टिप्न सक्ला जस्तो, मुला टिप्न सकेन त। यति धेरै मुला छ तर टिप्ने ढङ्ग छैन।
ढङ्गसँग आरे, ढङ्ग आएर पुरा आएर भनेको यही हो। कहाँ छ र यो?
सानो है क्या। औ ल ठिक छ ठिक छ ठिक छ, आफू जस्तै मुला ठिक छ। अब धनियाँ
अहिले फेरि टाउको फोडिदिन्छ है गाइस।
धनियाँ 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 टिप।
म यो दिदीको हेर्नु सक्नु बढी बढी नबोला भन्ने गाइस।
अब धनियाँ,
यस्तो राम्रो धनियाँ फलेको छ।
यो धनियाँको बिउ चाहिँ मैले ल्याइदिएको हो बाई the way.
बाहिर रोप्नु त मैले रोपेको हो नि त।
अब धनियाँको चाहिँ यसरी पात टिप्ने हो, अचार बनाएर मिठो लाउँछ हामीलाई त धनियाँ।
I don't like धनियाँ,
I like धनियाँ।
त्यत्तिकै भनेको है गाइस। नपत्याउनु मेरो कुरा र सबिता दिदीको कुरा।
यति भए त पुग्यो नि, ल यति भए त पुग्यो। वाउ, आफ्नै बारीको धनियाँ टिप्दा कति मजा आयो नि। यो घाँस टिपेर फालिदिएको चाहिँ मैले हो यहाँको।
एक्टिङ हो गाइस, एक्टिङ।
यो बन्दा चाहिँ हामी टिप्नेवाला छैनौँ, किनभनेदेखि यो फलेकै छैन। काउली फलेको रहेछ अनि मैले टिपिदिन्छु।
No.
काउली यति धेरै आउली, यी काउली।
No.
काकी काउली टिप्नुपर्छ काकी।
No.
धनीले मार्छ अब के गर्नु। काउली टिप्न दिएन हामीलाई, त्यही भएर हामी काउली टिप्दैनौँ। हेर्नुहोस् यसरी हेर्ने।
जाऊँ तोरी बारीमा साग टिप्न।
अँ तोरीबारीमा अब चाहिँ
अब चाहिँ हामी यता आउनु, यता आउनु। पहिला हामी यो खनाएर आउँछौँ अनि बल्ल हामी तोरी बारीमा जान्छौँ।
तोरीबारीमा जान्छौँ है।
तोरी बारी भन्दा पनि जौबारी हो के अरे खास के अरे, तर त्यहाँ चाहिँ तोरी उम्रेको छ क्या।
एउटा भिडियो त बनाइदिनु न यो काउलीको। हजुर काकाले चाहिँ एउटा ठुलो काउली काट भन्दै हुनुहुन्छ, मैले चाहिँ एउटा ठुलो काउली काटिदिन्छु अब। ल यो घाँस अलिअलि उखालिदिन्छु मैले।
साग भयो कि पुग्छ।
ल ल
एक बिचमा मैले चाहिँ भाँडा कुटेर राखेको अवस्था
भाँडै फाल्दैछु त म।
अनि आफू चाहिँ आउनु सकेको छैन। काउली, एउटा ठुलो काउली फ्लावर काट्ने रे।
यो ठुलो छ जस्तो
कुन कुन ठुलो?
यो अरूभन्दा त्यही ठुलो हो।
Excuse me. यो ठुलो छ नि, यो त्योभन्दा यो ठुलो छ।
ल हो, त्यो तल काट काट।
मैले त काट्नै हुन्न।
ल ल्याऊ, यो समात, यो समात।
हामी सबैले खै काउली फ्लावर काट्दै हुनुहुन्छ फर्स्ट टाइम।
कसरी काट्ने रे? ल,
यता
यस्तो छ हाम्रो काउली।
भनेर फोटो खिचिदिन्छु ल, चिज गर्नु ल। भने घाम पऱ्यो के टक्लक्कै।
यतापट्टिबाट खिच न।
ल ल ल यता हेर्नु
खै के पात निकाल्ने। ल,
ल। अब हामी चाहिँ तोरीको साग टिप्न जान्छौँ। यहाँ चाहिँ आलु पनि छ, तर अहिले चाहिँ भर्खर अलि अगाडि दिनमा चाहिँ आलु गोडेको अनि पाकेको छ, आलु उम्रेको छैन। तर हामी आलु पनि निकाल्थ्यौँ होइन। ल न के हो र, मैले दुइटा चिजसँग यहाँ हालेर लैजानु। ल अब चाहिँ हामी यो तल जौबारीमा जान्छौँ। जौबारीमा चाहिँ तोरी फुलेको छ, तोरीको साग छ के। हुन चाहिँ यो जौबारी हो, तर तोरी
यो के हो र? किन तोरी हो
खोलेछ साग होला।
काकी? यो साग रोपेको हो र यहाँ के घाँस हो?
मम्मी यो घाँस हो कि साग हो रे?
घाँस हो, साग हो, अर्माले साग हो, अर्माले
ए अरू मलाई साग
खानुहुन्छ।
आउनु टनेलभित्र जाऊँ एकचोटि।
टनेलमा केही छैन, छैन कि केही पनि।
आउनु
आऊ त्यो तोरी
आउनु न आउनु न। गाइस सब त्यति चाहिँ टनेलभित्र जानु मान्नु भएन, म एक्लै जान्छु। अ सविता दिदी टमाटर छ, आउनु। Guys this is a old टमाटर हाउस।
ओ त आलु आलुको माथिको बाँझोतिर
खै टमाटर
आउनु यहाँ छ के। मैले अघि कहाँ देखेको थिएँ टमाटर?
के हो त्यो त उता हो।
गाइस हेर्नु त यहाँ कता छ टमाटर। ए मैले यहाँ माथि कहाँ देखेको थिएँ टमाटर? यहाँ जेरी टमाटर भन्छ यसलाई त। के हो कि मेरो बिचमा बाधाहरू आएको छ। उहाँ रहेछ टमाटर।
लाउ छैन के?
ओके गाइस यहाँ चाहिँ सबै सुकिसकेछ। हामी अलि पछि आएर यहाँ खट्टार खतराबाट खट्टार भइसकेको रहेछ। ल न, I have 3 piece cherry tomato, cherry tomato. यो सिँढी चाहिँ यहाँ बिचमा ल्याएर हामीलाई हिँड्ने बाटो अप्ठ्यारो भएको छ। हजुरहरूले पुरानो भ्लगमा देख्नुभएको थियो होला, यहाँ चाहिँ पहिला यहाँ थियो, पहिला चाहिँ गोठ, अहिले चाहिँ उता छ। यहाँ कोदो थियो पहिला।
तोरीको साग त फुलिसक्यो सब।
यो चाहिँ जौबारी हो, तर यहाँ तोरी फुलेछ। कसरी टिप्छ भाइ मलाई त आउँदैन तोरी। खालि मात्र हेरेर आँटेर हेर्नु
यो चाहिँ घाँस हो क्या गाइस, छैन भने घाँस पनि हल्लिँदो रहेछ। घाँस पनि कस्तो मजाले सफा भयो यस्ता खालको छ घाँस त, कति मिठो पो हुन्छ है सागको तोरी।
के हो यस्तो भने के? I love you guys.
I love you too guys.
यस्तो राम्रो फुल फुलेछ कि हेर्नु पख्न है, एउटा सर्ट स्वर्ग हेर्ने हो गाइस, स्वर्ग। टन टरन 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 टरन। अस्ति चाहिँ गाइस होइन त्यो अन्नपूर्ण हिमालमा चाहिँ हिम पहिरो गएको थियो।
झ्याउ लाग्यो साग टिप्नु ल, यति हुन्छ।
गाइस हामी दुइटाको लागि चाहिँ यतिले पुगिहाल्छ, तर म सबिता दिदीको लागि चाहिँ पुग्दैन। माइन्ड नगर्नु ल गाइस, झार पनि खाने हो।
तिमीले त टिप्दै नटिप्नु,
म त टिप्नै आउन्न क्या, अनि मैले टिपेको त पुरै पातलो पातलो छ, अनि म त तोरी पनि चिन्दिनँ कि। म यस्तो लेजेन्ड मान्छे हो नि त,
तोरी नटिप्ने गाउँकी छोरी।
म लेजेन्ड हो क्या, लेजेन्ड मान्छेहरूले तोरी चिन्दैन।
अब आऊ, मैले त्यहाँ के के टिपेँ तिमीलाई देखाउँछु।
ठुमक ठुमक चान्दी माया दिनल। मलाई चाहिँ हिँड्नै झ्याउ लाग्यो। म चाहिँ आज आउनु थिएन भन्थेँ, आउँदैन भन्थेँ, तर कोठमा पूजाको कारणले जबरजस्ती आउनु पऱ्यो। ठिकै छ, गएको घरमा अहिले गेम खेलेर बसिरहेको थिएँ, नेट छैन यहाँ। Here is me. This is a cauliflower.
ल आऊ त भन्नु।
नआउने घिउ पनि छट्टाएको बाटो पऱ्यो।
हो, यो नि मैले बनाएको खाना देखाउँछु।
Oh, नाटक।
आज मैले चाहिँ त्यसलाई काट अनि फेरि गरौँ।
She is a Sabitra Khatri. Sabitra Khatri Khatri.
ल
हरियो त हरियो।
ल गाइस, हामीले चाहिँ यति धेरै सामान टिपिसकेको छौँ।
त्यो हातको लु उता राख न।
हात निकाल्न, हात निकाल्न,
ल
ल,
हात निकाल्न।
सुरुमा
यस्तो हुन्छ नआउने चाहिँ। अनि
यसरी खान्छन्। अब अरू के छ
यम्मी यम्मी यम्मी। गाउँघरमा बस्यो भने यस्तो यस्तो खाना पाइन्छ, अनि त्यही भएर मोटाउन पाइन्छ,
त्यहाँबाट? यतो भ्याएको त त्यत्रो भयो म त।
बलियो रहेछ भने
अनि बलियो हुन्छ ऊ काकी जस्तो।
त्यहाँनिर पानी दिँदा यहाँ गिलासमा पानी भर्दै गाडीको
ल सर,
भयो राख, बन्द गर।
खै त देखा। ल
तिमी एउटा खाऊ, म एउटा खान्छु।
औ धेरै मोटी भएर खस्नु। ल
हामीले अघि काटेको कुखुराको पखेटा चाहिँ यस्तो छ।
तपाईँलाई काटेको हो,
ल यो चाहिँ तमन्नालाई दिन्छु मैले गिफ्ट, लिउ ल, I love you.
पख्नु, हात धोएर आउँछु। ल फुलको बिउ लाउनु न पहिला, हात धोएर आउँछु।
ए के भयो
ल
ल आज चाहिँ मेरो बारीले यति धेरै सामान दिएछ। साग, तोरीको साग, काउलीफ्लावर, गोलभेडा, धनियाँ साग, मुलाको साग, काउलीफ्लावरको पात, मुला, अनि यो मुला, अनि यहाँ हाम्रो चाहिँ छ अर्ग्यानिक नौनी घिउ।
पुण्यको यो हो क्या,
नौनी घिउ चाहिएमा सम्पर्क गर्नुहोला। यहाँनिर हाम्रो काकीले चाहिँ के बनाउँदै हुनुहुन्छ?
है। पानी नदेखाइ मलाई त कति नदेखाइ त, मलाई नदेखाइ त कति नै
काकी के बनाउँदै हुनुहुन्छ भन्नु न, भन्नु त।
पानी हालेर आइहाल्छ है।
मलाई नदेखाइ त्यहाँ मलाई
गाउँ ढेँडो
हालिदिनु है साउथ त्यो भिडियो।
यहाँ चाहिँ काकीले हाम्रो लागि भनेर लोकल कुखुराको भालेको मासु बनाउँदै हुनुहुन्छ।
मलाई नदेखाइ,
यहाँनिर चटनी पिसेर हाल्नु भएको छ। एकदमै मिठो स्वादिलो हुनेवाला छ नि यो।
मलाई कति नदेखाइ।
उयो पखेटा चुस्दै थियो एउटा फेरि, पखेटा जस्तो मान्छेहरू
आफूले त खाइसक्यो अनि तपाईँ मुला त
ओइ के भन्छ रे
आफूले खाइसकेर
कता मान्छे हे तँलाई
पखेटा जस्तो मान्छे।
तपाईँ झन् चिकन डायमन्ड जस्तो
अनि भयो।
यो लोकल कुखुरासँग के खाने हो काकी हामीले?
ढेँडो ढेँडो खाने, ढेँडो मकैको ढेँडो खाने,
ढेँडो। के को ढिँडो?
कुखुराको ढिँडो रे के तमनाले। यति धेरै अर्ग्यानिक चिज ल्याएर ल झोला हालिदियो।
नखिच क्या मलाई, नखिच लाल लाउने भन्छ मैले मलाई तैँले क्या हानेर मलाई लाल लाउँछ। यसो नहाल्दा त्यहाँ कति नहाल्दा।
टिकटकमा हालिदिनु है।
अनि डक्टरले रेडियो भन्छ क्या, यो धेरै धेरै
हामी चाहिँ अब ढिँडो पकाउँदैछौँ।
अनि ढेँडो मस्काउनु पर्छ।
मजाले हेर्ने जान्छ होइन, एउटा रोग हो रे,
रोग हो नि है।
खाना नखाने रे,
त्यही मात्रै ध्यान जाने।
त्यसमा मात्रै निद ननिदाउने रे, त्यसले रोग पैदा भन्छ भन्छ रेडियोमा।
ढिँडो बनाउनको लागि चाहिँ पानी पहिला यसरी यसरी उमाल्नुपर्छ। भक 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 उम्लिसकेपछि
थाहा छ कि गाइजहरूलाई सिकाउनु पर्ने।
के अरे
गाइजहरूलाई थाहा सिकाउनु पर्छ। गाइजहरूलाई थाहा छैन नि, गाइजहरू सहरमा बसिरहन्।
भर्खर गाउँमा आएको है, हिजो मात्रै गाउँमा आएको है।
गाउँमा बसेको गाइजहरूलाई पनि थाहा हुँदैन।
ल अब पिठो हाल्ने बेला भयो।
आयो बत्ती
ल त्यहाँसम्म त आउन, बाँड्नसम्म त
कुन त हेर्दैछ नि,
आयो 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 आयो।
बत्ती आयो।
जाऊ पारो हेर्ने, ऊ पारोलाई लग्यो वनमा भनेर जाऊ, अब भिडियो गरेर जाऊ।
नै यहाँ ढिँडो बनाएको भिडियो बनाउने क्या।
अघि नै बनाएर आएको बाँप झन् पाराको बाँप पनि खिचेर आइछु सत्यदीको मोबाइलमा। होइन त्यो क्यामेरासम्म त बाङ्गो र टिङ्गो गर्दैछु भन्ने भ्लग बनाउने ढङ्ग।
तिमीले निकालेको मोबाइल फोर्ला खस्ला है,
हजुर क्या ढिँडो कसरी बनाउने म बनाइदिन्छु क्या।
बनाइस् ढिलो अब तैँले। म त चिया खान्छु म यहाँ,
तपाईँले चिया खानु भएन?
म त खाएँ खान त भएन, खाम कि यो चिया
ल यसमा हालिदिनु।
अर्को नि ल्याउ कप। म त घरबाट लिएर आएको, म त कप
यहाँ छ त तपाईँलाई यही कपमा
म त त्यो अर्को यस्तो कप छ कि उहाँ तमन्नाको माथि सिरानी मुनि ए छ क्या,
छैन क्या, छैन क्या। ए ढिँडो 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 उम्लियो उम्लियो ढिँडो।
मलाई नदेखाइ, ढेँडो मात्रै देखाइ।
ल
यहाँ त हुन्छ।
म चिया खाँदैछु गाइस। यसलाई यसरी मस्किनुपर्छ,
मस्किनुपर्छ बा, मस्किनुपर्छ,
मस्किनु पर्छ, मस्काउनु पर्छ होला नि।
नमस्काउनु पर्छ है, मस्किनुपर्छ, मस्काउनु पर्छ है, मस्काउनु पर्छ है।
यसलाई मस्काउनु पर्छ, यसलाई यस्तो यस्तो गर्दै मस्काउनु पर्छ। अनि हेर त
यहाँ उसले किन यहाँ तातो भयो कि मलाई त यो यसरी
तातो के
कस्तो तातो भयो, के राख्नु होला यहाँ? ए यो राख्नु कराइराख्नु। ए बा त्यसरी होइन क्या, तँलाई घोराउनु घोराउनु गर्छस्। यो मात्रै हेर है, मलाई नदेखाइ कि
कति मिनटमा पाक्छ यो?
लाग्छ 10-15 मिनट है। है।
एकछिन फर्किन्छ। तातो लोकल कुखुराको मासुसँग ढिँडो खानलाई हामी अब रेडी हुँदैछौँ।
अहिले ओरै पसिएको है, अलि पसिएको क्या, मलाई नदेखाइ,
ल
हलदारलाई मात्रै देखाइ, हलदारलाई मात्रै देखाइ, हलदार तिनीहरूलाई मात्रै देखाइ।
यिनीहरू त कहाँ गएन हुँदै।
यो राख्नु एकछिन भनेर सिस्नो बोकाएको बनाउनु लाग्यो है सविता, सिस्नो
हिजो सिस्नो ल्याउँछ भनेर
एक दिन सिस्नो पकाएर है, म त सिस्नो खानु मलाई चाहिँ बेस्तरी।
यस्तै बनाउनु पर्छ।
अब यही खस्यो यता को तिलो ए आयो, कहाँ फुट्यो रहेछ पानी
पानी त यही त्यो बालकोनीमा खोज्छ नि।
त्यहीँ
ए डडङ्गर डुडुङ्गर कता गएको
लखर्दैन आठालाई। किन हो कि तिमीलाई दिउने को को रहेछ?
दुईटा नआउने
आसन्न हो, आसन्न तेरो छोरो
होइन, हाम्रो त उसले उन जा भनेको के अरे सब साबुन
के? म त सुभाष दाले खाने होला अन्त भात त निकै खाएर आयो भन्छ कामीकोमा।
कता लगायो त पारो?
अनि ऊ भर्खर गएछन् पुकाउन, जा हेर्न।
अनि तिनीहरू अरू त्यो माथि के छ?
माथिको ल्याएको क्या त्यहीँ
ढिँडो चाहिँ पाक्ने बेलामा यस्तो देखिन्छ, कति मिठो देखिएको छ नि।
अरे पस्केको हेर्न अरे पस्केको नानी हेर्न हेर्दा यो त्यति माथि हेर्ने हो काठे मोबाइल
पाक्यो काकी ढिँडो?
आराम पाक्छ अहिले कहिले के आउँछ अचम्म हुन्छ।
अब यसरी एकछिन 5 मिनट जति राख्यो भने पाक्छ।
छेर्ने अहिले
यति हो। अब मस्किन चाहिँ पुग्यो।
अलिकति दाउरा जोड्नुपर्छ यहाँ पख त।
ल हाम्रो चाहिँ ढिँडो अलिकति पाक्दैछ। ढिँडो खाने मुख
एक कुचो ल्याउनु है बच्चा माथिबाट जाऊ त, ऊ माथि कुचो ल्याउँथ्यो नि।
अब लगभग पाक्छ होला।
यहाँ यो पखाला
कति पखाली ल्याऊ, चप्पल लाएर जा त, मोजा फोहोर भयो।
पाक्यो।
अलिक भएको छैन, बाँकी छैन अलि पकाउनु पऱ्यो नि अहिले मजाले झन् काँचेको पेट दुख्छ नि। लोड लाग्यो त्यहाँ, म त हिजो लोडेको त्यहाँ हो, त्यहाँ छाँटेर उता भन्ने तलपट्टि खसेको।
कहाँ
आँखा नहेरिकन हिँड्नु भन्छ,
आँखा नहेरिकन नि त्यहाँ चिप्लो भएर के को
राम्रोसँग हिँड्नु पर्यो, जानु पर्यो।
भाँडा माझ्ने ठाउँ चाहिँ हाम्रो त्यहाँ छ।
ए बाबु तिमीले यो पानीलाई यता उ लडु त, म यो सुनि उता धुनुपर्छ नि त्यो गाँठे नि, साह्रै उ हो क्या यहाँ त हिलो भयो बाटोमा, त्यहाँ भए पानी जान्छ नि त उता त सागबारीमा नि, कसो होला?
साथी यो अडाउन आउनु न, आउनु यो अडाउन।
कसरी लैजाने त
घर पछाडिबाट लाग्यो
पानीको पाइप?
अन्त त्यसो गर्नुपर्छ के भन,
यहाँनिर हिलो भयो क्या बाटो हिँड्नलाई काकी।
साह्रै हिलो भयो क्या यहाँ, पानी नि खेर गयो नि त। अनि यहाँ भयो पुरै साग पनि हुन्छ, सागमा जान्छ पानी।
सागमा पानी त्यो ठिक हुन्छ नि।
त्यो भएर खरानी सरानीको मल हुन्छ नि त, अनि बेसी हुन्छ जुठुल्नामा तरकारी।
यो पानीलाई चाहिँ यतापट्टि साग बारीको छ,
मुकबाङ। अब गाइस हाम्रो यहाँ मुकबाङ भिडियो हेर्न सक्नुहुन्छ हजुरहरूले। के आयो हेर्न, खै त चटनी?
त्यही हो त।
अबे
पाक्यो?
यो पखाल्नु होला
आज त हेर्दै कस्तो कस्तो भयो।
पाकेको छैन।
पाउनु
यो छिटो हाल्दौ त म खान्छु।
भोक लाग्यो यहाँ।
तिम्रो लागि
मै भइछु बढी पियारी आएको देऊ।
यो सबै सबिताले खाने हो गाइस,
त्यो खाऊ त कस्तो पिरो छ त।
खानमा लगी नै खाएको। तिम्रो लागि मै भइछु बढी प्रिय,
डी पियारी आजै लगाइदेऊ मायाको हात कर।
तिमी बोल्दैन र सुभाष बोल्दैनौ र?
बोल्छु।
तिम्रो लागि। म त यहाँ तल जरा जरा काट्छु।
यहाँ हजुरले त अघि बिहान खाँदै खाएन, हामीले त बुढो कुन्टा पाउरोटी त खाइदिँदैन होइन, त्यतिले खाँदैन नि। तिमीले भात खान्छ कि रोटी खान्छ माया?
तिमीहरूलाई
भात खाऊ है, भात खाऊ के,
पख्न होइन, ल ल ल
भात खाऊ तिमीले?
ल गाइस, सबिता भर्सेस मी च्यालेन्ज
भोक लागेर भात खा, तिमीले भात खा, तिमीले त्यहाँ बसेर भात खा।
मुकबाङ भिडियो।
थाल
ल, हाम्रो ढिँडो चाहिँ अब पाकिसक्यो हो।
झोली थियो नि, किन झोलीले
ए
हजुर
पानी अडाउन
त्यो यहाँनिर हिलो हुने रहेछ क्या काकी। ल त्यो यहाँ अब गाउँघरमा यसरी भाँडा माझ्छन् भनेर देखाउनु पर्यो गाइजहरूलाई,
तिम्रो लागि गाउँघरमा होइन, बजारमा नि यसरी नै भाँडा माझ्छन्।
होइन नि त। हामी
बजारमा नि यसरी हातले यसरी मस्काएर भाँडा माझ्छन् हौ। त्यति त्यो धुन्न गाइस, यसरी धुन्छन् है भाँडा चाहिँ, तपाईँहरूलाई थाहा छैन होला। के हो के?
किन त बाटो लौ त भन्नु पर्ने त, बिहान कति खान्छ एक त टोटोसित ढिला खाने नि। सर्किनलाई पनि बोलाउनु त काम हुँदैछ के अरे।
ओइ ओइ त्यो कपाल भिज्यो कपाल।
रगत खायो भने केही हुन्न है, अलिकति मोटाउनु हुन्छ।
यस्तो हिमालको छेउमा आएर भाँडा माझ्दैछ तमन्नाले।
तपाईँ त माझ्ने त होइन।
मैले पानी हालिदिन्छु नि।
पानी हालेको भनेको भाँडा माझ्ने हो र? पानी हालेको छुट्टै हो, भाँडा माझेको भनेको छुट्टै हो। कसले हो?
खाइ
पाक्यो?
सबैले ढिलो खाऊ है कि भात खान्छौ भन्न
खै जे गर्नु हुन्छ क्या, जे गर्नुहुन्छ। थोरै भात हालिदिनु, थोरै ढिँडो हालिदिनु।
किन हो र त्यो मुला कसरी भात हालिदिने नसोधिकन?
के भात त हो र
यसमा हालिदिनु त तमन्नालाई, मैले त्यसमा खान्थेँ।
खान्छ।
खान्न आयो त मुलाको अचार त, बरु मुलाको अचार निकाल्नु खान्न मुलाको।
ल
पिरो छ त मुलाको अचार।
मैले पिरो भएर खान्न भनेको, मलाई अचारै मन पर्दैन मुलाको।
दिदीलाई मैले हालिदिन्छु ल पहिला
मेरो चाहिँ मुखबाङ चाहिँ यहाँ, मेरो चाहिँ भात खाने हो।
है एकछिन यहाँ हालिदिँदैछ।
म त खाएँ त।
मलाई नदे है भन दिदीलाई हालिदिन्छु खाना।
ल छिटो आउनु न।
ल ल ल, त्यति धेरै हुन्छ क्या।
अनि धेरै हुन्छ कि धेरै हुन्छ कि
हो ल नभयो, अचार भयो त्यति भएपछि। ल मेरो चाहिँ खाना रेडी भयो। त्यो भयो भयो काकी, अचार भयो क्या।
यति खानु कति मिठो भन्छ ल खानु।
ल बाङ्गो भयो के हेर्न थाहा क्यामेरा
मै हाल्न मै हाल्छु। गिलास पनि छैन त्यो फेरि के गिलास आमा
केही हुन्न क्या हे बनाउनु भयो। मम्मी त्यहाँ अचार देऊ त,
कसलाई
अचार देऊ भने खाइदिउ। के हो के
अचार सकेको छ क्या त्यहाँनिर।
ढङ्ग नराम्रो। ल ल ल गाइस, हाम्रो चाहिँ खाना आइसकेको छ।
मै हाल्छु है।
मेरो चाहिँ भात सप्तदीको चाहिँ ढेँडो, सप्तदी चाहिँ धेरै मोटाउँछु भनेर नाटक पारेर नखाएको।
यस्तै खाने ढिँडो चाहिँ यस्तो गर्नु।
बस्ने दुध दिन के एउटाले
चपाउने होइन कि निल्ने हो, ढङ्गै छैन गाइस, के गर्ने। मिठो छ गाइस।
के त्यो ऊ हाल्ने प्लास्टिक ग्लासमा।
बाबा त्यो धुनुपर्छ होला नि, त्यो त कति।
लोकल अर्ग्यानिक मही मिठो मिठो मिठो। सानो ग्लास पनि चलाउनु। मम्मी फेरि सुरु गर्नु त।
आज चाहिँ हाम्रो दिनभरिको काम चाहिँ यो बारीमा प्याज रोप्ने, त्यहाँ आलु रोप्ने काम भयो। अब चाहिँ हामी घरतिर जाने होला। हाम्रो चाहिँ अब भारी रेडी भइसकेको छ, अब घरतिर जानलाई। बाई बाई, आजको भ्लग यति नै, धन्यवाद। Thank you for watching my video.